यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर, शेरबहादुरको आज शुभ मुहुर्त भयो। यहाँको क्यारेक्टर के छ शेरबहादुरमा? यहाँ आफै शेरबहादुर हुनुहुन्छ।
म I'm playing the title role अनि I'm playing ex army, playing यो हुलियामा भएको छ एक्स आर्मी। अनि यो क्यारेक्टर फेरि अन्धो हुन्छ अनि it's a very challenging role. First time in my life म अन्धोको रोल खेलिरहेको छु र यो अन्धोको क्यारेक्टर कसरी उ गर्ने भनेर म तिलगङ्गा हस्पिटलमा पनि गएँ, त्यहाँ डक्टर सरहरूलाई भेटेँ बुझ्नको लागि यो क्यारेक्टर कि अन्धोले के के गर्न सक्छ र अन्धो भनेपछि उसको रिस उठेको बेलामा उसको एक्सप्रेसन कस्तो हुन्छ भनेर। तर लकिली मैले यो सब वर्कआउट गरेर एउटा भनौँ न preparation and I'm just waiting. I hope मैले त्यो अन्धोको क्यारेक्टर राम्ररी गरेर मेरो दर्शकहरूको मन जित्न पाऊँ र हाम्रो मनभित्र नेपाली चलचित्र रहिरहोस्।
हजुर, पछिल्लो समय बलिउडमा जानुभएको चर्चा चुलिएको छ। त्यहाँको समयलाई मिलाएर यता नेपालमा समय कसरी दिनुभयो?
होइन, यो फिल्म मैले 4 महिना अगाडि नै साइन गरेको थिएँ र मैले मेरो बलिउड फिल्मको मेरो जुन डेट्स थियो त्यो मैले एडजस्ट गरेँ। कस्तो भने मैले यो फिल्मको लागि मैले पुरा 40 दिन टोटल दिएको छु। त्यसपछि तुरन्तै मेरो लगातार सुटिङ नेपाली बङ्गाली फिल्म छ हजुरको घुम भन्ने, सिक्किममा सुटिङ छ। त्यसपछि म फेरि लन्डन गइरहेको छु। सो मैले सब डेट्स एडजस्ट गरेको। आजभोलि मेरो लागि बम्बे काठमाडौँ भनेको काठमाडौँ पोखरा जस्तै भएको छ।
हजुर, दर्शकलाई बताइदिनुहोस्, तपाईँ शेरबहादुर देउवाको रोलमा हुनुहुन्छ कि अन्य कुनै व्यक्ति जो शेरबहादुर देउवा?
म शेरबहादुर भएर खेलिरहेको छु, प्रधानमन्त्री शेरबहादुरजीको रोल होइन।
हजुर, अब विशेष गरेर अहिले गोर्खाल्यान्डको कुरा उठिरहेको छ, नकारात्मक रूपमा सकारात्मक रूपमा सबै नै विचारहरू पस्किरहेको अवस्थामा यहाँको विचार के छ गोर्खाल्यान्डप्रति?
म त 24 घन्टा 7 दिन मेरो पोजिटिभ थिङ्किङ हुन्छ and I pray for Gorkhaland and let's all pray, don't take it wrong, and I hope उहाँहरूको माग पुरा होस् अनि गोर्खाल्यान्ड अमर होस्।
जस्तै अहिले तपाईँहरूको एउटा इन्स्टिच्युट एभरेस्ट एकाडेमी खोल्नु भएको छ, यो कस्तो खालको एकाडेमी हो, कस्तो खालको कलेज हो?
यो हजुर हाम्रो यो प्राइभेट एकाडेमी हो अनि यसमा हामीले धेरै विद्यार्थीहरू मतलब who wants to do acting, direction, choreography, editing. यसमा मैले त्यो किरण केसी दाई हामीसँग सल्लाह गरेर अनि हामी यसमा लाग्यौँ अनि प्लानिङ भयो। अनि आज जुन यो एभरेस्ट फिल्म एकाडेमी जन्मेको छ, this is for the betterment of the Nepal film industry.
हजुर, पछिल्लो समय अहिले
Thank you दाई।
हजुर, अब अहिले विशेष गरेर एक महिलाले नेपाली दर्शक भनेर नेपालीहरू गोर्खालीलाई जुन नकारात्मक कुरा थोपरेको छ त्यसप्रति के भन्नुहुन्छ?
म उहाँहरूलाई पनि मेरो पर्सनली सुनिल थापाको तर्फबाट उहाँलाई रिक्वेस्ट गर्छु, let's think positive, let's be positive. I think हामी यसलाई पोजिटिभ लेभलमा अगाडि लिएर जाउँ। अब के हुन्छ, राजनीति हो, म नेता होइन अभिनेता हो र अभिनेता भएर मैले सबैलाई माया गर्न चाहन्छु, गरिरहेकै छु र म चाहन्छु जो मान्छेहरूले नेगेटिभ कुरा गरिरहेको छ, please try to think it in a very positive way.
हजुर, अब अन्त्यमा दर्शकलाई भन्नै पर्ने कुरा जोडिदिनुहोस्।
हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you, thank you, thank you so much.
हस्, thank you so much.